प्रशासकीय प्रमुख पनि हुनुहुन्छ, यसै पालिकाका प्रशासकीय प्रमुखज्यू, यसै पालिकाका वडा अध्यक्षज्यूहरू, मैले थुप्रै वडाका अध्यक्षहरूलाई देखिरहेको छु। र त्यसै सँगसँगै हाम्रो भूमि समस्या समाधानको लागि निरन्तर खट्नुहुने धेरै मैले साथीहरू पनि देखेको छु। र यो भूमि अधिकार मञ्चका अध्यक्ष भैरव दाई पनि यसमा निरन्तर लागेको मैले देख्छु। र सँगै यस समस्या समाधानको लागि विशेष गरेर हामी बसोबास गरेका जमिन वन क्षेत्रभित्र पर्यो, नापी नक्सा भएर यसलाई लाल पूर्जा पाउनुपर्छ, वन सिमानाबाट बाहिर निकालिनुपर्छ तत्काल भन्ने उद्देश्यका साथ यो सङ्घर्ष समिति भनौँ या अधिकार प्राप्त समितिको संयोजन गर्नुभएको धनबहादुर लुम्बिनी पनि हुनुहुन्छ र उपस्थित सहभागी साथीहरू र सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। विषयवस्तु वास्तवमा जुन विषयवस्तु उठान भएको छ त्यो विषयवस्तु हामी सबैको साझा एजेन्डा हो भन्ने लाग्छ। यो विषयमा हामी दुई मत छौँ भन्ने नै लाग्दैन, तर यो साझा समस्यालाई समाधान गर्नको लागि हामीसँग कहाँ कहाँ अप्ठ्याराहरू छन्, हाम्रो अगाडि के के समस्याहरू छ, हाम्रो अगाडि के के चुनौतीहरू छ र त्यसलाई समाधान गरेर जानको लागि उपाय के के हुनसक्छ भन्ने विषय नै आजको विषयवस्तु जिस्ट हो भन्ने मलाई लाग्छ। यो विषयमा हामी तर्क वितर्क गर्दै गर्दा, मन्थन गर्दै गर्दा एउटा साझा समस्या समाधान गर्ने सन्दर्भमा कहाँ छिन हो त जिस्ट गाँठी कडी कहाँ छिन्छ त समस्या समाधान गर्ने भन्ने विषय पत्ता लगाउने र त्यो समस्या समाधानको गाँठो फुकाउनको लागि हामी छलफलमा बसेका छौँ भन्ने लाग्छ। यो हामी कुनै पक्ष विपक्ष पनि होइनौँ, हामी सबै यो साझा एजेन्डालाई समाधान गर्नको लागि बसेका छौँ। यो विषयमा यहाँहरूको बैठकले पक्कै पनि एउटा निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष निकालिसके पछाडि त्यो समस्या समाधानको लागि हामी सबै एकमाना एकताका साथ अगाडि बढ्ने र यो समस्या समाधान गर्ने कुरामा हामी निर्णायक हिसाबले यो बैठकबाट, यो अन्तर्क्रियाबाट निस्कन्छौँ भन्ने मलाई विश्वास लागेको छ। मैले धेरै कुरा गर्दिनँ किनभने यहाँहरू सबै विज्ञ हुनुहुन्छ। देशको अहिलेको घटना, राजनीतिक परिस्थिति, देशको विषम परिस्थिति र हामीले उठाएका विषयवस्तुको विषय हामी सबै विज्ञ छौँ, कसैले कसैलाई भन्नुपर्छ भन्ने लाग्दैन। हामीसँग जोडिएको विषय, मूलभूत विषय के हो भने भूमि समस्या समाधान आयोगले हाम्रो समस्या समाधान गरिदिनुहुन्थ्यो, हाम्रो समस्या नगरपालिकाले कतै काम गर्दिन बाँकी ताकी कतै रहेछ भने त्यसलाई निखारका साथ छिटो काम गरिदिए हुन्थ्यो। हाम्रो समस्या समाधान गर्न कहीँ कुनै निकायबाट अल्झिया छ भने त्यो अल्झिएकोलाई छिटो गाँठो फुकाएर पठाइदिए हुन्थ्यो, पठाइदिनु पर्ने भने पठाइदिने, गरिदिनु पर्ने भए पनि गरिदिने, किन भयो ढिलो भन्ने किसिमको जिज्ञासालाई नि हामीलाई पिरोल्यो हो भन्ने मलाई लाग्छ। वास्तवमा भूमि समस्या समाधान, यो समस्या समाधानले त वास्तवमा मलाई कति पोल्छ भने भैरव दाईलाई थाहा छ, धेरै जनप्रतिनिधि सदस्य साथीहरूलाई पनि थाहा छ। भूमि आयोग बनिसके पछाडि जब नयाँ निर्वाचित सदस्यहरू आउनुभयो, स्थानीय तहको निर्वाचन भयो, दोस्रो तहको, पहिलो तहकै भनौँ, त्यति पछाडि मैले के लाग्यो भने वास्तवमा अब यो 92 वडाका वडा अध्यक्षहरूज्यूलाई बोलाएर र आठवटै पालिकाका स्थानीय तहका प्रमुख प्रमुखलाई बोलाएर र भूमि समस्या समाधान आयोगलाई बोलाएर सिडिओ कार्यालय, वन डिभिजन, सबै सबै सरकारी कार्यालयका प्रमुखलाई बोलाएर मैले निरन्तर रूपमा 4 दिनसम्म डिभाइड गरेर अध्यक्षहरूसहित राखेर ल है भूमि समस्या समाधान गर्ने कुरा एक नम्बर एजेन्डा बनाउनुपर्छ। किनभने यो श्रमजीवी वर्ग, गरी खाने वर्ग, पसिना बगाएर खाने वर्ग, विशेष गरेर हामी अभाव र पीडा र गरिबीसँग बाँचेका जिन्दगी बाँच्ने कुराको वर्गसँग जोडिएको विषय एकदम गम्भीरताका साथ लिनुपर्छ है भन्ने विषयलाई एजेन्डा बनाएर हामी 4 दिनसम्म लगातार वडा अध्यक्षहरूसँग बसेर अन्तर्क्रिया छलफल गऱ्यौँ। स्थानीय तहले गर्नुपर्ने कति हिस्सा हो, भूमिहीनले जग्गा पाउने कति हिस्सा काम गर्नुपर्ने, त्यति हिस्सा तपाईँहरूबाट कुनै पनि बेला कुनै पनि समयमा कमी हुन दिनु हुँदैन भन्ने हिसाबले अन्तर्क्रिया छलफल चलायो। यो फर्दर केही अगाडि बढेको थियो, फेरि भूमि आयोग डिजर्भ भयो, फेरि केही समयपछि फेरि त्यो भूमि आयोग बिउतेर आयो, अहिले फेरि डिजर्भ भएको अवस्था छ। तर आयोग रद्द भयो, खारेज गर्यो सरकारले, तर अदालतले त्यसलाई फेरि के भनेको छ, त्यसलाई खारेजीलाई कार्यान्वयन नगर मात्रै भनेको छ, कार्य आदेश दिएको छैन, मलाई थाहा छैन। यो 14 गते मलाई लाग्छ यो आउने महिनाको 14 गते यो फाइनल हुन्छ भन्ने लाग्छ। तर हामीले गर्नुपर्ने तयारी चाहिँ गर्न चाहिँ ढिला हुन्न, ढिला गर्नुहुन्न भन्ने हिसाबले जुन हिसाबले साथीहरू लाग्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जायज मागप्रति जिल्ला समन्वय सधैँ तपाईँहरूको साथमा छ। तपाईँहरूको जायज मागप्रति, तपाईँहरूको माग संविधान सम्मत छ, तपाईँहरूको नाम माग मौलिक हकसँग जोडिया छ। एउटा बस्न पाउने अधिकार, आवासविहीन भएकालाई आवास दिने कुरा, भूमिहीनलाई जग्गा दिने कुरा त संविधानमै लेखेका छ। त्यो त 2072 सालको संविधान नेपाली जनताको ठुलो त्याग तपस्या एउटा आन्दोलनबाट स्थापित गरेर बनाएको संविधानले त हाम्रो अधिकारलाई त सुनिश्चितता गरेको छ नि। त्यो अधिकारलाई संविधानले सुनिश्चितता गरेको कुरा हो नि हामी खोजेको त, हामी अन्यथा त केही खोजेको छैनौँ, नौलो कुरा खोजेकै छैनौँ। संविधानलाई कार्यान्वयन गर छिटो भने हो, त्यो कुरामा त दुई मत हामी कोही पनि छैनौँ, कोही पनि छैनौँ कि। तर काम गर्ने सन्दर्भमा छिटो गरौँ है, कहीँ अल्झिया छु भन्ने चिन्ताले मात्र सताएको हो भन्ने मलाई लाग्छ। अब एउटा विषय त्यो हो भने अर्को विषय राज्यको साधन स्रोत न्यायोचित वितरण हुनुपर्छ भन्ने मान्यता पनि त हो नि हाम्रो। त्यो न्यायोचित वितरणभित्र हामी नेपाली नागरिक भएर आफूले बसेको वासस्थान त्यो कस्तो रहेछ भने यो अचल सम्पत्ति भन्ने महत्त्वपूर्ण चिज यति रहेछ भन्ने कुरा त हामी नभएकाले हुन पाए हुन्थ्यो भन्ने कुरा महसुस गरेका छौँ। वास्तवमा एउटा मान्छेको जीवनमा आफू बस्ने थलो आफ्नो नाममा नहुँदा कति पीडा हुन्छ, एउटा भूमि नभएकोलाई भूमिहीनलाई भूमिको मालिक बनाउन पाए हुन्थ्यो भन्ने कुरा त यो स्थानीय तहले पनि आत्मसात गरेर आएकै पहिलो कार्य समितिको कार्यपालिका बैठक निर्णय गरेर एजेन्डा त बनाएर रहेछ। तपाईँहरूलाई पनि लाग्छ स्थानीय तहको सरकारले कतिपय काम गरिदिनको लागि कतै कमी कमजोर त भएको छैन भनेर खबरदारी गर्ने कुरा होइन, ठिक ढङ्गले एउटा आवाज उठाउने कुरा त त्यो त स्वाभाविक हो। स्थानीय तहको सरकारले त्यसलाई सकारात्मक ल्याएको छ भन्ने मलाई लाग्छ। जननिर्वाचित साथीहरू वडा अध्यक्ष लगायत पालिकाको प्रमुखज्यूहरूले पनि त हामी निर्वाचित भएर आउँदै गर्दा जनताको भावना अनुसार काम गर्न सके हुन्थ्यो, जनताहरूलाई लाभ पूर्ण दिन पाए हुन्थ्यो, जनताहरूलाई खुसी बनाउन पाए हुन्थ्यो भन्ने त उहाँहरूमा पनि 100मा 100% मनमा छ भन्ने लाग्छ कि मलाई। एबिसी त्यो जननिर्वाचित तपाईँ हामी सबै आए पनि धेरै काम गर्न पाए हुन्थ्यो, छिटो काम गर्न पाए हुन्थ्यो भन्ने त कुन चाहिँ जनप्रतिनिधिमा नलागे होला भन्ने लाग्छ। त्यसले गर्दा हामी सबै यो जायज मागप्रति अत्यन्तै उत्साहित छौँ। तपाईँहरूको साथमा जिल्ला समन्वय पनि छ। मैले धेरै कुरा गर्न चाहन्न, किनभने यस्तै समस्या यो राष्ट्रिय निकुञ्जसँग जोडिएको थियो। राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका त्यहाँ सुकुम्बासी बस्तीहरू ठ्याक्कै राष्ट्रिय निकुञ्जको कति किलोमिटर वरिपरि मापदण्डले नाप्नै नदिँदो रहेछ। अनि हामीले बसेर छलफल गऱ्यौँ, स्थानीय तहका प्रमुखलाई राख्यौँ, अनि वार्डेनलाई बोलायौँ, निकुञ्जको वार्डेनलाई बोलायौँ, अनि प्रशासकीय प्रमुखलाई बोलायौँ, आयोगलाई बोलायौँ, सिडिओलाई बोलायौँ। यो नाप्ने कुरामा तपाईँहरूले कन्जुसाइ गरिदिनु भएन भनेर कर्मचारी साथीहरूलाई पनि भन्यौँ। अनि त्यसपछि निकुञ्जको यो ऐन, वन ऐन, भूमि ऐन, आफ्नो किसिमको ऐन छ नि त। फेरि एउटा ऐनले हुन्छ भन्छ, अर्को ऐनले बाध्छ। फेरि भूमि ऐनले सहज गरेको छ भने फेरि तपाईँको त्यो वन ऐनले फेरि त्यसलाई समस्या बनाइदिन्छ। यस्ता यस्ता ऐनका कुराहरू पनि स्पष्ट नहुने, कतिपय बाजिने भएको कारणले यो विषय समस्या अलिकति अल्झिएको हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा आठौँ भूमि ऐनले के भनेको छ भने 10 वर्षसम्म निरन्तर बसोबास गर्दै आएको जग्गा जमिन वन क्षेत्रै भए पनि बसेको ठाउँमा नाम नक्सा गरेर जग्गा धनी प्रमाणपत्र दिइने छ भनेर लेखेको छ। अब त्यो एक ठाउँमा लेखेको छ, फेरि वन ऐनसँग बाँधेर वन ऐनले फेरि के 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 मिल्दैन भने यस्ता किसिमका दोभाषीले गर्दा कतिपय काम अल्झेको कारणले अब यो अल्झिनु हुँदैन भनेर फेरि नेपाल सरकारले 9 भूमि ऐन संशोधन ल्याएको थियो। त्यो विधेयक चाहिँ सदनमा थियो, त्यो विधेयक सायद पास भएको भए सायद मलाई यो अलि छिटै टुङ्गिन्थ्यो कि देशभरिको समस्या हो यो भन्ने लाग्छ होइन। यहाँबाट उठाउनु भयो, देवचुलीका साथीहरूले यो उठाउनु भयो भने वास्तवमा तपाईँहरूले मुलुकभरिको एउटा नमुनाको कुरा उठाउनु भएको छ कि समस्या त सबै जिल्लामा छ, तर तपाईँहरूले त उठाउनु भयो त्यो विषय त एउटा त मिडियाबाजी हिसाबले ओहो यो पीडाले यो समस्याले त देवचुलीको साथीहरू जाग्नु भएको छ, भन्ने त भएको छ नि। यो कुरालाई साथ चाहिँ हामी सबैले दिनुपर्छ। यो समस्या छिटो समाधान गर्न सकियो भने देवचुलीका साथीहरूले उठाएको नमुनाको रूपमा यो आन्दोलन सफल भयो भने देशव्यापी रूपमा यो समस्या समाधान हुँदा त सबभन्दा पहिलो प्रश्न, सबभन्दा राम्रो काम त तपाईँहरूबाट थाल्ने भयो भनेको त एउटा ऐतिहासिक पनि रहन्छ भन्ने मलाई लाग्छ कि। त्यसले गर्दा तपाईँहरूको जाग मागप्रति जिल्ला समन्वय तपाईँहरूको साथमा छ। हामीले छलफल गराइदिनु पर्ने, अन्तर्क्रिया गरिदिनु पर्ने, जिल्ला लेभलका आयोगसँग बसिदिनु पर्ने, सिडिओसँग बसिदिनु पर्ने, होइन, त्यसपछि डेफोलाई बोलाएर बसिदिनु पर्ने। अनि यो तपाईँको यो वन कार्यालय प्रदेश सरकार अन्तर्गत छ, डिभिजन कार्यालय, वन प्रदेश सरकारको मन्त्रीलाई बोलाइदिनु पर्ने हो कि प्रदेश वन मन्त्रालयको सचिवलाई बोलाएर बसिदिनु पर्ने हो कि होइन, कहाँ कहाँ को कोसँग बसेर समन्वयकारी भूमिका खेल्नुपर्छ। तपाईँहरूको स्थानीय तहको सरकारलाई पनि कहीँ कमी कमजोरी भएर काम गरिदिनु भए कमी कमजोरी रहेछ भने हामीले भनिदिनु पर्ने भयो, सहजीकरण गरिदिनु पर्ने, जे जे गर्न पर्ने हो तपाईँहरूको भावनाप्रति, तपाईँहरूको मागप्रति हामी समन्वय गर्न तपाईँहरूको साथमा छौँ। मलाई लाग्छ यो सुकुम्बासी समस्या समाधान गर्ने विषय यो वर्गीय समस्या हो। शोषित वर्गको हामी उत्पीडनमा अभाव, पीडा र गरिबीसँग बाँचेका जिन्दगीको समस्या हो नि, यो त चान्चुने कुरा हो। त्यसले गर्दा यो राज्यको साधन स्रोतलाई पनि न्यायोचित वितरण नभएको एउटा अन्यायपूर्ण जीवन बिताउन परेको बाध्यताकारीको जीवनको माग हो नि यो त भन्ने हिसाबले हामीले पनि बुझेका छौँ, मेयर साहबले पनि बुझ्नु भएको छ भन्ने लाग्छ। वडा अध्यक्षहरू पनि एकदम तल्लीन हुनुहुन्छ। राम सर हाम्रो कार्यालयमा जानुभयो निवेदन लिएर, वास्तवमा एउटा निकायले गर्न इच्छा लाएर पनि गर्ने कुरा रहेन कि अब गर्नुहुन्छ के, त्यस कारणले गर्दा पनि यो समस्या हो। अब हामीले समस्या समाधानको लागि बाटो पत्ता लाएर हामी निरन्तर अगाडि बढौँ, नरोक्यौँ भन्ने कुरा नै हो। त्यसमा हामीले सहयोग गर्नुपर्ने, धकल्न पर्ने, सिफारिस गर्नुपर्ने र सङ्घसँग जानुपर्ने, केन्द्रसँग जानुपर्ने भए पनि तपाईँहरूको साथमा हामी छौँ, जिल्ला समन्वय छ। यो विषयमा त जनप्रतिनिधि सबै तपाईँहरूको साथमा हुनुहुन्छ भन्ने मलाई लाग्छ है। मलाई त्यो विश्वास पनि छ। यहाँको प्रस्तुति देख्दाखेरि कसरी होला यो समस्या समाधान गर्ने भन्ने हिसाबले देवचुली नगरपालिकाका सबै जनप्रतिनिधि तपाईँहरूको साथमा हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसले गर्दा साथीहरू धैर्यताका साथ, संयमताका साथ विधि विधानलाई मानेर जानुपर्ने अवस्था पनि छ। हामी समस्यासँग आत्तिएर मात्रै पनि हुँदैन, फेरि नआत्तिनु भन्दैमा सेलाएर पनि नहुँदो रहेछ, झकझक्याउनु पनि पर्दो रहेछ कि नझकझक्याएर त हुँदैन नि त। त्यसले गर्दा यो विषयमा तपाईँहरू जुन ढङ्गले चनाखो भएर बडो सतर्कताका साथ अगाडि बढ्ने हिम्मत गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। र यो समस्या छिटोभन्दा छिटो समाधान गरेर वास्तवमा देशभरिको समस्यासँग जोडिएको विषय देवचुली नगरपालिकाका साथीहरू उठाएर अग्रिम पङ्क्तिमा गएर यो काम सफल भयो भन्ने म्यासेज मुलुकभरि जाने हिसाबले यो आन्दोलन सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
थोरै मैले यति राख्न लागेँ, यति राख्छु अनि त्यसपछि लास्टमा अध्यक्ष बोल्नुहुन्छ। यो हाम्रो जुन ताला लागेको छ कहिलेसम्म खुल्ने र यो समस्याको लागि अगाडि बढ्ने प्रक्रिया कहिलेबाट सुरु हुन्छ, यसको म थोरै ठेटमा के कुरा होइन होइन आउला के होइन यसो हो। अध्यक्ष बोल्ने भएको कारणले मैले के हो त भन्दा यो ताला सामुदायिक वनको कहिले खुल्छ र यो समस्या जुन छ नि सुकुम्बासी समस्याको लागि शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने प्रक्रिया हामी सुरु गर्छौँ अथवा यतिबाट सुरु गर्छौँ, तपाईँहरू यसरी गर्नुहोस् भन्ने एउटा आइदियो भने कुरा के भयो त भन्दा सबैले सबैलाई शान्त पार्ने कुरा गर्ने, अनि त्यसपछि लास्टमा के भयो भन्दा हात्ती आयो हात्ती आयो फुस्सा होइन कुरा। यो भन्नुभन्दा अगाडि हामी तपाईँहरूको यो यो कारणले गर्छौँ, हामी यसो गर्छौँ भन्ने अब त बोल्नु पऱ्यो नि त। हामी प्रक्रिया यो यो सुरु गर्छौँ, हामी अगाडि बढाउँदै गर्छौँ, तपाईँहरूले खोल्नुपर्ने हो भन्दा त्यसपछि बल्ल लास्टको टुङ्गो कुरा आउने गरेर बोलिदिनु हुन आग्रह गरेँ। हस्,
धन्यवाद। त्यसको लागि म भन्न चाहेँ।
अब अध्यक्षज्यू नदोहोऱ्याउन प्लिज।
होइन, त्यो उहाँको त जवाफ दिनुपर्ने हो नि।
होइन, मैले गर्छु।
उहाँबाट आउनु पऱ्यो पहिला भने यो गर्छु भने कसलाई राड आउने हो नि त।
त्यसै रह्यो भने फेरि तपाईँहरू अन्तर्क्रिया गरौँला, फेरि रह्यो भने प्रतिनिधि बोलाएर अन्तर्क्रिया गरौँला फेरि है,
प्रतिनिधि।
हो कि मैले सोधेँ।
फेरि गरौँला। समिति दुई चार।